बमबहादुर।
बमबहादुर चेपाङ लेख्नुहुन्छ कि पर्जा?
हाम्रो नार्तामा चाहिँ पर्जा छ।
ए समुदाय चाहिँ चेपाङ समुदाय पर्यो।
हजुर हजुर हजुर।
यो तपाईँ कुन ठाउँ हो? यो ठाउँको नाम भनिदिनु त।
यो त मास्करको हो, यो मास्करको सुगा भन्छ।
मासखर्क भनेपछि यो रोराङ गाउँपालिका, बेनीघाट रोराङ गाउँपालिका 2 नम्बर वडा।
दुई। हजुर।
अनि यो त चितवन हो त, तपाईँहरू कसरी धादिङ हुनुभयो?
यो त अब पहिल्यै चाहिँ अब त्यस्तै भएको सर, के गर्ने त। अब पहिला चाहिँ हाम्रो 32 सालमा चाहिँ नापी आउँदाखेरि चाहिँ सर्लकै चितवन जिल्लाको मान्छेले नापी छ होइन भरतपुरबाट। अनि
उनीहरूले चितवनै लेखाइदिएछ।
35 सालको हामी त त्यतिखेर जर्मियान थिएन, अनि हजुरबाबाहरूलाई थाहा हुन्छ त्यो कुरा। अनि त्यस पछाडि 35 सालमा चाहिँ यो त धादिङ रहेछ, त्यो भएर छुट्यो कि त्यो।
ए अब तपाईँहरूले भोट दिने बेला बेनीघाट रोराङबाट दिनुहुन्छ हो?
हो
अनि जग्गाको तिरो तिर्ने चितवनमा, भरतपुर जानुहुन्छ कि भण्डारा जानुहुन्छ?
हो भरतपुर यो अब भण्डारामा नि हुन्छ। अब पास गर्दाखेरि त्यो आँप खैरेनी पर्सातिर नि जानुपर्छ।
पर्सा?
हजुर, किनबेच गऱ्यो भने के।
मालपोत। ए मालपोत पर्सा जानुहुन्छ।
हजुर हजुर, हो हो,
ल तपाईँ मान्छे धादिङको, अनि मालपोत तिर्नलाई र किनबेच गर्न पर्यो भने चितवन जानुपर्छ।
हजुर हजुर हजुर, हो सर हो।
यो सबै गाउँ त्यस्तै हो?
यो प्रायः जस्तो धेरैको चाहिँ छैन होला सर, त्यस्तै थोरैको चाहिँ त्यस्तै हो यो गाउँमा।
अनि तपाईँहरूलाई यो चितवनतर्फै बसौँ अथवा चितवनतर्फै चाहिँ यो नागरिकताहरू चितवनतर्फैबाट चाहिँ भइदिए भए हुन्थ्यो जस्तो लाग्दैन?
यो चाहिँ यस्तो हो सर, अब यस्तोमा पहिला चाहिँ त्यस्तो गर्दाखेरि यो त दुईजनाले गर्दाखेरि नि त्यो भएन कि विरोधी निस्क्यो सर। अब पहिला चाहिँ के भयो भने चाहिँ अब पहिला चाहिँ अब धादिङको मान्छेलाई चाहिँ धादिङको चाहिँ नागरिकता चाहिन्छ भनेर कुरा गर्यो, त्यही भएर यताका यतै बनायो हामीले चाहिँ।
ए धादिङकै भयो होइन?
हाम्रो बुवाहरू पनि यतै हो। हो हो
धादिङको मान्छे भनेर चाहिँ नागरिकता बनाइदिन्छ, धादिङमै भोट हाल्ने हो भने जग्गाको तिरो पनि त धादिङमै तिर्न पाए भए हुन्थ्यो, अथवा चितवनमा तिरो तिर्छ भने भोट पनि त चितवनमै दिन पाए भए हुन्थ्यो।
हो, त्यो चाहिँ हो। हो हजुर, हो त्यो त हो सर।
सजिलो भएन? यो मासखर्कमा कतिवटा घर छ?
यहाँ 38 धुरी छ सर, 38 धुरी छ।
अनि तपाईँहरू
त्यो छुट्यासँग त अहिले बढी होला सर, 47 48 धुरी होला।
बजार जानु पर्यो भने कहाँ जाने हो?
हामीले मलेखु हो, गाडीमा जान्छौँ सर।
मलेखु। यहाँबाट हिँडेर कि गाडीमा? अहिले पनि लाग्छ गाडी कि बिहान लाग्छ?
लाग्छ लाग्छ हजुर।
अनि बाटो त साह्रै खराब छ।
ए काम छैन सर। अब बाटो भने त अब बर्खामा चाहिँ अब हिलो लाग्यो भने चाहिँ लाग्दैन, गाडी हिँड्दैन।
ए
अनि त्यस पछाडि त्यो दिन उग्रेको बेलामा चाहिँ हिँड्छ।
अब हिँडेर गयो भने कति समय लाग्छ
यहाँबाट त ठ्याक्कै उत्रेर गयो भने हामी आउनु जानलाई त यहाँ 7-8 बजी पुग्छ नि त रातमा, हिँडेर गयो भने चाहिँ।
आउन जान? अनि जाँदा मात्रै कति घन्टा लाग्छ?
जाँदा मात्रै त त्यही छिट्टो भारी नबोकेर हिँड्यो भने चाहिँ 4 घन्टा लाग्छ।
4 घन्टामा मलेखु पुगिन्छ भनेपछि।
हजुर। त्यो छिटो गयो भने थोरै मान्छेहरू पुग्दैन।
ए तपाईँहरूको किनमेल गर्ने नै मलेखुमा हो?
हो सर हो।
ए यहाँ स्कुल पनि छ, कतिसम्म पढाइ हुने स्कुल हो यो?
यहाँ 3 हो सर, 3।
3 कक्षासम्म। अनि अलि ठुलो अलि धेरै पढ्नु पऱ्यो भने 5 कक्षा 8 कक्षा पढ्नु पऱ्यो भने
त्यस्तो राख्यो भने राम्रो हुन्थ्यो नि सर। अब खै छैन, त्यस्तो भएको छैन।
तपाईँको 3 कक्षा पास भएपछि यहाँको बुढा के गर्छ त?
ठ्याक्कै उता बरदाना त्यो पहिला पहिला चाहिँ यहाँ आधामारा जान्थ्यो,
कति नम्बर वडा त्यो?
त्यो नि 2 हो, 2 1 पर्छ यो त सबै, कोही ठाउँमा 2 कोही ठाउँमा 1।
2 नै नम्बर हो। कति टाढा पर्छ?
यहाँमा त लाग्छ नि सर, त्यो बिस्तारै हिँड्ने त बुढाहरू त 2 घन्टा लाग्छ होला सर। त्यही बाटो मुनिको तलको चाहिँ आधामारा स्कुल
2 घन्टा
आधा मारा भने त बेनीहरूबाट माथि होइन?
हो।
बेनीघाटबाट माथि यहीँ
होइन होइन, यहीँ तल
ए अर्कै
पनि
होइन, उता नै छ त्यो आधामारा भन्ने होइन।
ए। अँ अँ।
यहाँ चाहिँ तल घैराङ स्कुल भन्ने चाहिँ चिन्छ होला क्या।
ए